So hello guys, welcome back again. फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि यता ठिकै छौँ। तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई एकचोटि कमेन्ट गर्न नबिर्सिनु होला।
अँ।
र हामीले धेरै दिनसम्म भिडियो ल्याउन सकेका थिएन। धेरै दिनपछि आज एउटा छोटो भ्लग फेरि पनि अपलोड गरिरहेको छु। अनि हामीले यो भिडियो ल्याउन नसकेको मेन कारण, मेन रिजन चाहिँ
ठुलो पानी पनि पर्यो, एक त पानी पर्यो अनि एक त मलाई सन्चो पनि छैन, अनि हामी दुवैजना नभइकन भिडियो बनाउन पनि अलि असजिलो, अलि लाज लाग्ने, अलिकति हुन्छ नि अप्ठ्यारो लाग्ने पनि हुने रहेछ। त्यही भएर पनि उहाँले भिडियो बनाउनु भएन। म चाहिँ एक्लै भए पनि म उहाँलाई उठाइ उठाइ भए पनि म चाहिँ भिडियो बनाउने गर्थेँ। अनि म चाहिँ बिरामी भएपछि एकदम स्लिपिङ धेरै सुत्ने, अनि धेरै सुत्ने भइसकेपछि उहाँले मलाई डिस्टर्ब गर्न चाहनु भएन होला, त्यही भएर हाम्रो भिडियो आएन पनि, उहाँ एक्लै सिङ्गलले पनि बनाउनु भएन। त्यो चाहिँ तपाईँ किन बनाउनु भएन?
भिडियो धेरै दिनसम्म भिडियो नआउनुको मेन रिजन भनेको चाहिँ पानी ठुलो पऱ्यो होइन। पानी परेपछि बाहिर बाहिर हिँडेर भ्लग बनाउनै नपाउने, अनि भित्र बनाउँदा पनि बाहिरको डिस्टर्बहरू धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियो युट्युबमा अपलोड गर्न सकेनौँ। त्यसको लागि सो सरी भन्न चाहन्छु। र आज फेरि हामीले भिडियो ल्याइसकेका छौँ तपाईँहरूको लागि। कस्तो छ के छ तपाईँहरूकोतिर यसो कमेन्ट छोड्नु होला कमेन्ट बक्समा, कमेन्ट सेक्सनमा। आजभोलि धेरै ठाउँमा बर्खा लागिसक्यो होइन,
पहिरो जाने होइन,
बाढी पहिरो धेरै ठाउँमा पहिरो जाने, बाढी जाने,
पानी पस्ने रुमतिर।
जमिन भाँसिने गरिरहेछ। टेक केयर, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो ख्याल गर्नुहोला,
मैले भिडियो नहाले पनि सम्झिन चाहिँ सम्झिरहेको छु नि फेरि तपाईँहरूलाई।
सचेत रहनुहोला। बर्खा लागिसक्यो, पहिरो जाने, बाढी आउने धेरै घटनाहरू घट्ने सम्भावना धेरै हुन्छ। त्यसको लागि पूर्व सचेत रहनुहोला। केही दिन अगाडि त पानी परेन, रोपाइँ भएन भन्ने चाहिँ चिन्तामा थियो धेरैजना।
पानी पुग्यो होला लगभग, रोपाइँ पनि सकिन लाग्यो होला कतिपय ठाउँमा होइन, पानी नआएर रोकेको होला। अनि रोकेको कामहरूलाई चाहिँ अब सफल पारिदिनु भयो भगवान्ले, पानी पारिदिएर।
सफल पनि पारिदिनु भयो र धेरैजनाको
ज्यान पनि गयो होला कतिपय, क्षति पनि भयो होला।
क्षति पनि भयो, नोक्सान पनि भयो होइन। प्रकृतिको नियम यस्तै हो, प्रकृतिले चाहेपछि जे पनि हुन्छ होइन। अनि त्यसपछि यो हाम्रो काठमाडौँ राजधानी जस्तो ठाउँमा त खोलाले मान्छे बगाइरहेछ, पानी बाढीभित्र घरभित्र छिरिरहेछ। अनि विकट ठाउँहरूमा गाउँ बस्तीहरूमा के कस्तो छ यसो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला, के छ कस्तो छ।
पहाडतिर के हुन्छ भने मेन त यो पानी बर्खा लागिसकेपछि एकदमै पहिरो जाने डर हुन्छ। एक त अब पानी झरी परेपछि पहिरो जाने धेरै डर हुन्छ पहाडतिर चाहिँ। अब तल तलतिर खोलाले बगाउने होइन, माथि पहाडतिर पहिरोले थिचेर मर्ने, त्यस्तो समस्या धेरै हुन्छ। के गर्नु त्यो अब यस्तै त हुन्छ नि होइन, बर्खामा अलिकति होसियार गरेर हिँड्नुपर्ने हुन्छ पहाडतिर। अब सहरतिर त अब काठमाडौँ जस्तोतिर जस्तो हुँदैन, डुब्ने सम्भावना धेरै हुन्छ धेरै पानी परेपछि। अनि पहाडतिर पहिरो धेरै जाने डर हुन्छ। त्यही त हो नि, सबै ठाउँमा समस्या समस्या हुन्छ।
साथीहरू जे जस्तो भए पनि टेक केयर, पहिल्यै आफू सचेत रहनुपर्छ होइन। प्रकृतिको नियम जुनसुकै बेला आउन सकिन्छ, त्यही भएर पहिला नै पूर्व सचेत रहनुपर्छ।
जस्तै सचेत रहनु होला।
मेन गरी साथीहरूले के भन्न चाहन्छु भने म अब यो बर्खा लागेको छ, बर्खाको बेलामा बाढी पहिरो धेरै आउँछ, जानी जानी यो खोलामा छिर्ने मूर्ख चाहिँ हुनु हुँदैन। कतिपय मान्छेहरू होइन थाहा हुँदा हुँदै खोलामा यो काठहरू निकाल्ने, दाउरा निकाल्ने, माछा मार्ने, अब टिकटक बनाउने, भिडियो बनाउने, अब यसरी भिडियो बनाउनको लागि कतिपय मान्छेहरू खोला छेउमा जाने गर्छ होइन।
विशेष गरी त्यो तल तलतिर हुन्छ होला विशेष गरी।
त्यही बेला ह्वात्त बाढी आउँछ अनि त्यही बाढीले चाहिँ मान्छे बगाएर कतिजनाको मृत्यु भइरहेको हामीले समाचारहरू युट्युबमा धेरै सुन्न सकिन्छ होइन। अनि म के भन्न चाहन्छु भने त्यसरी अब अरूको लहै लहै अनि यो भिडियो बनाउने अनि काठ दाउराहरू निकाल्ने गर्ने चाहिँ यस्तो कामहरू गर्नु हुँदैन। आफ्नै जोखिम हो, आफ्नै ज्यानको सुरक्षा हुँदैन त्यहाँ चाहिँ होइन। त्यही भएर चाहिँ अब यता यता यसो देखाउँ त, यता एकै ठाउँमा के बस्नु। कस्तो लाग्छ तपाईँहरूलाई? हामीले भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ बेला बेला।
कस्तो हामीबाट कस्तो भिडियोको आश गर्नुहुन्छ तपाईँहरूले, त्यो पनि कमेन्ट गर्नुहोला। हामीले यस्तो बनाए उस्तो बनाए हुन्थ्यो जस्तो लाग्छ नि त कतिपयलाई त। अब त्यस्तो कसैलाई त्यस्तो कसै अरू तपाईँहरू सबैजनालाई एउटा एउटा अब लाग्छ नि त मनमा जे लाग्छ यस्तो भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीले सकेसम्म त्यही अनुसारको भिडियो पनि ल्याउने कोसिस गर्ने नै छु।
युट्युबको जर्नी, युट्युबको यात्रा चाहिँ हामीले भर्खर भर्खर स्टार्ट गरेका छौँ, धेरै भएको छैन। तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सानो सल्लाह, एक सब्सक्राइबर, एक कमेन्ट, एक लाइक पनि हाम्रो लागि धेरै ठुलो कुरा हो होइन।
हजुर।
एक तपाईँहरूको एउटा सल्लाहले, एउटा कमेन्टले, एउटा लाइकले, एउटा सब्सक्राइबले चाहिँ हामी अगाडि बढ्नको लागि हामीलाई हौसला मिल्छ। त्यही भएर चाहिँ
सब्सक्राइब लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु फेरि।
एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको कमेन्ट हाम्रो लागि बहुमूल्य हुनेछ, अमूल्य हुनेछ।
हामी सुरु सुरुमा त झन् यति पनि बोल्न नजान्ने मतलब हुन्छ नि त, कसरी भिडियोलाई कसरी रेडी पार्ने, कसरी खिच्ने, कसरी चाहिँ एडिट गर्ने, मतलब कसरी बनाउँदा राम्रो हुन्छ त्यो पनि हामीलाई थाहा थिएन। लगभग तपाईँहरूको अहिले जतिजना सब्सक्राइबरहरू हुनुहुन्छ नि उहाँहरूको मायाले गर्दाखेरि नै हामी अलिअलि भए पनि हामी कोसिस गर्दैछौँ है अगाडि बढ्नलाई।
जति पनि हाम्रो सब्सक्राइबर, जतिजनाले हामीलाई सब्सक्राइब गरिसक्नुभयो नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि
उहाँहरूको मायाले गर्दाखेरि नै हामी लगभग अलिअलि अलि हुन्छ कि त्यही गर्नुपर्ने रहेछ कि अब हौसला एकदमै मिलिरहेको छ।
हामीलाई हौसला मिलिरहेछ, हौसला मिलिरहेछ होइन। अनि
उहाँहरूको लागि चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब जो पनि नयाँ जोडिनुहुन्छ नि तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब लाइक गर्न सक्नुहुन्छ। अब नभएको कुरामा यो भएको छैन भनेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हामीलाई।
हामीले भ्युज अब थोरै आए पनि धेरै आए पनि हामीले चाहिँ भिडियोलाई निरन्तरता सकेसम्म निरन्तर दिइरहेछौँ होइन। त्यही भएर चाहिँ हाम्रो भिडियोलाई अब तपाईँहरूले जति सक्दो सपोर्ट दिनुपर्नेछ तपाईँहरूले। त्यही भएर चाहिँ अब हामीलाई जति सक्दो सपोर्ट गर्नुहोला। राम्रो।
सल्लाह सुझाव पनि दिनु होला सँगसँगै। उतातिर चाहिँ एकदमै कुहिरो लागेको छ। ओ माया, म त पहाडतिर पो छु त भने जस्तै भइरहेछ उतातिर।
आज कहिले भ्लग हालिरहेछौँ, कहिले विभिन्न किसिमको न्युजहरू जस्तो हालिरहेछौँ होइन, कहिले च्यालेन्ज हालिरहेछौँ, अपलोड गरिरहेछौँ।
अब न
तपाईँहरूले सल्लाह पनि दिन सक्नुहुन्छ। अब तपाईँहरूको मनमा हाम्रो बारेमा हामीले युट्युबमा इन्ट्रोडक्सन पनि, परिचय पनि दिएको छैन भ्लगमा। कुनै दिन त्यो इन्ट्रोडक्सन भिडियो पनि आउनेछ तपाईँहरूको लागि।
इन्ट्रोडक्सन
सोध्न सक्नुहुनेछ तपाईँहरूलाई क्वेसन केही छ भने होइन। अनि हामी चाहिँ यो बेलुका बेलुका अब धेरै दिन भयो युट्युबमा भिडियो पनि नहालेको, पानी पनि धेरै पऱ्यो, त्यही भएर चाहिँ हामीले
भिडियो बनाएको छौँ।
भिडियो बनाएको छौँ। यतातिर
तर पनि घरैदेखि स्टार्ट गर्थ्यौँ हामीले भिडियो, किनकि हामी चाहिँ यहाँ घरमा हल्ला पनि हुन्छ, त्यही भएर हामी डाँडातिर आएको। बिरामी भएर सुतिरहेको थिएँ, त्यही भएर हामी डाँडामा आएको। म चाहिँ सुतिरहेको थिएँ, मेन त बुढाको, स्पेसल बुढाको कारणले नै म डाँडातिर आएको।
मलाई टाउको चिलायो कि यहाँ राति राति चरा पनि कराइरहेछ। यो हरियाली मेरो उता मेरो साइडतिर चाहिँ कस्तो छ भनेर म देखाउँछु है त।
चिरबिर चिरबिर चराको आवाज पनि सुन्न सक्नुहुन्छ। मलाई मेन उताको भाग मन परिरहेको छ।
यस्तो
ओ माया, म त पहाडतिर छु हौ भने जस्तो।
देखिरहेको छु मेरो साइडतिर चाहिँ। यतापट्टि राम्रो आउँदैछ यो जङ्गल, यतापट्टि चराहरू।
अच्छा फर्का फर्का। हेलो। एकदम राम्रो खिचिदिनुहुन्छ अनि भिडियो राम्रोसँग खिचिदिनुहुन्छ। मेरो हात चाहिँ लक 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 काम्छ, अनि त्यही भएर उहाँले क्यामेरा रेडी पार्नु भइसकेपछि चाहिँ म चाहिँ सुरुमै होइन, सुरुमै मलाई चाहिँ पोज गर्नु मन लाग्छ क्या भनेर भन्दिनँ म। अनि
साथीहरूलाई फेरि पनि म क्यामेरा यतापट्टि फर्काउन चाहेँ।
अब जाने त हो त।
आजको भ्लगलाई हामी यति नै गरौँ। तपाईँहरूको मनमा के कस्तो लाग्छ हामीलाई सोध्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको मेन उद्देश्य हाम्रो आजको भिडियोको मेन उद्देश्य भनेको नै त्यही हो।
अचारको बेला टेक केयर गर्नु होला बर्खाको बेला। अनि के भन्न चाहन्छु भने सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। एक कमेन्ट, एक लाइक ल अनि एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
तपाईँहरूको एक सब्सक्राइब एक लाइकले नै हामी माथि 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 जानलाई अलि हौसला मिल्नेछ।
हाम्रो अरू भिडियोहरू पनि वाच गरिदिनु होला। हाम्रो सर्ट भिडियो, हाम्रो लङ भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। आजको भिडियोलाई यति नै गरौँ।
अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.
हामी चाँडै नै अर्को भिडियोमा भेट्नेछौँ।
भेट्नेछौँ।
Thank you so much for watching video.
Bye bye.